हेलो लेडिज एन्ड जेन्टलमेन, मेरो दाजुभाइ साथीहरू सबैजनालाई नमस्ते। कोरोनाको यो यस्तो अवस्था छ, सामान्य रुगाखोकी लाग्दा समेत मर्छु कि क्या हो, सकिन्छु कि क्या हो भन्ने खालको वातावरण सृजना भएको छ। कोही नौलो मानिस देख्नै हुँदैन, अबुई को आयो, यसलाई कोरोना पो लागेको छ कि भन्ने खालको ठुलो त्यो भ्रम, त्यो ठुलो दुःख हाम्रो मानसिकतामा सृजना हुन्छ। त्यो खालको मानसिकता हाम्रो बनिहाल्छ, किनभने हामीलाई थाहा छ, हामीलाई जति चाँडो नकारात्मक ऊर्जाले छुन्छ त्यति चाँडो कुनै पनि सकारात्मक ऊर्जाले छुँदैन। त्यसकारण हामी सबैजना यति धेरै आत्तिन्छौँ। कोही नयाँ मान्छे घरमा आयो, कोहीसँग भेट भयो अपरिचित, यसलाई पक्कै कोरोना लागेको थियो, यसलाई कुनै रोग लागेको थियो होला, अब मलाई सर्छ कि, ला मैले याद पो गरिनँ कि, यी विभिन्न भ्रमहरू पालेर हामी आफूलाई एकदमै धेरै कमजोर बनाइरहेका हुन्छौँ, जसको फलस्वरूप हामीले आफैलाई मारिरहेका हुन्छौँ। किनभने मैले शङ्का त अरूमाथि गरिरहेको हुन्छु, त्यो मान्छेलाई रोग लागेको थियो कि, त्यो मान्छे बिरामी पो थियो कि, अब मलाई सर्ने पो हो कि, बा सर हो कि, अब मैले चेक गर्नुपर्छ। ला अब कोही मान्छे घरमा आयो, घरमा आएर तपाईँसँग 2 मिनट कुरा गरेर ऊ बाहिर निस्क्यो र त्यस पछाडि तपाईँ सोच्न थाल्नुहुन्छ, ओहो यो मान्छेसँग मैले कसरी बोलेँ, मास्क लाएर बोलेँ कि नलाई बोलेँ कि। यो सही कुरा हो, तपाईँ सजग त रहनुपर्छ, तर सजग रहँदा रहँदै पनि तपाईँलाई नकारात्मक ऊर्जाले, नकारात्मक विचारले, नकारात्मक मानसिकताको तपाईँ यदि दास बन्नुहुन्छ भने यसको चाहिँ दोष कसैलाई पनि जाँदैन। यसको सरासर दोष, यदि कोरोना लागेर तपाईँ मर्नुभयो भने पनि यसको दोष सरासर तपाईँ नै हो। किनभने मानिस मात्र त्यस्तो एउटा प्राणी हो जसले आफूलाई चाहे जति सकारात्मक वातावरणमा राख्न सक्छ। मानिस मात्र एउटा त्यस्तो प्राणी हो जसले सकारात्मक वातावरणको सृजना गर्न सक्दछ। त्यसकारणले यो समग्र जति पनि विश्व छ नि, यो विश्वमा जति पनि मानिसहरू अहिलेको समयमा दुखी भइरहेका छन्, तीमध्ये दुखी हुने तीनटा कारण छन्। एउटा कारण, कोही बिरामी भएर दुखी छ, कोही बिरामी हुनलाई दुखी छ, कोही बिरामी हुन्छु कि भन्ने डरले दुखी छ। त्यो मध्ये तपाईँ केमा पर्नुहुन्छ विचार गर्नुहोस्। किनकि म खुसी हुन्छु, म आनन्दित हुन्छु, म निको हुँदैछु भन्ने भावना त सायदै कम व्यक्तिमा हुन्छ। त्यति धेरै नकारात्मक ऊर्जाले हामीलाई घेरिरहेको छ र यो ऊर्जाबाट कसरी बच्ने, यसको वातावरणको सृजना तपाईँले गर्नुपर्छ। जस्तो म पनि एउटा मान्छे हो, मलाई पनि त्यो ऊर्जा आउँछ, विभिन्न नकारात्मक विचारहरू आउँछ, तर त्यो आउँदा आउँदै त्यो विचारको साक्षी भनेको सेक्युरिटी गार्ड म बन्न सक्नुपर्छ। जस्तो कुनै संस्थामा अथवा तपाईँको घरमा पनि सुरक्षाकर्मी हुनुहुन्छ, गेट खोलिदिनुहुन्छ आउँदाखेरि, जाँदाखेरि तपाईँ घरभित्र पसिसकेपछि फेरि गेट बन्द गरिदिनुहुन्छ। को कति बेला आयो, तपाईँले सीसीटिभी पनि राख्नुभएको होला घरमा। घरमा सीसीटिभी छ भने तपाईँलाई सबै कुरा थाहा हुन्छ, को मान्छे आयो, घरमा कसैले सामान चोर्न आँट्यो कि अथवा घरमा त्यस्तो केही घटना घट्न आँट्यो भने तपाईँलाई थाहा हुन्छ अगाडि नै। किनभने तपाईँको मोबाइलमा, तपाईँको कम्प्युटरमा पूर्व सूचना तपाईँलाई थाहा पाइरहनु भएको हुन्छ। पूर्व सूचना तपाईँलाई हुन्छ कि यहाँ यस्तो भइरहेको छ। मेरो भनाइको मतलब के हो भने, यदि तपाईँ आफूलाई स्वस्थ राख्न चाहनुहुन्छ, सकारात्मक विचारले आफूलाई भर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला के गर्नुपर्छ, तपाईँ आफ्नो विचारहरूको सीसीटिभी क्यामेरा बन्नुपर्छ। सीसीटिभी क्यामेरा कसरी बन्ने? सजिलो छ। जसरी अहिले मलाई यो क्यामेराले खिचिरहेको छ, जसरी अहिले मलाई सबैजनाले हेरिरहनु भएको छ, चाहनु हो भने विभिन्न शब्दहरू मैले यहाँ बोल्न सक्छु, विभिन्न नकारात्मक शब्दहरू पनि यहाँ प्रयोग गर्न सक्छु, किनकि त्यो त मेरो स्वतन्त्रता हो नि त। तर मेरो लक्ष्य के छ, मेरो उद्देश्य के छ भने मैले यो कोरोनाको अवस्थामा अति धेरै सकारात्मक हुनु जरुरी छ। त्यसको लागि मैले के गर्नुपर्छ भन्दा सबैभन्दा ठुलो कुरा त मैले आफूमा सकारात्मक विचारको भण्डारण गर्नुपर्छ। अब कसरी गर्ने त भण्डारण भन्दा यसै गरी यो अवस्थामा म जसरी बोलिरहेको छु यो कुराहरूलाई म आफै सुनिरहेको छु। मैले तपाईँहरूलाई भनी मात्रै रहेको छैन कि सकारात्मक हुनुहोस्, मैले आफैलाई सुनिरहेको छु। तपाईँ नकारात्मक स्थितिमा रहेर, तपाईँ नेगेटिभ इन्भाइरोमेन्टमा रहेर तपाईँ आनन्दपूर्वक खुसीपूर्वक कुनै पनि व्यक्तिलाई आनन्दको सकारात्मकताको कुरा गर्न सक्नुहुन्न। तपाईँले कोही पनि व्यक्तिलाई अथवा संसारलाई एउटा सकारात्मक बाटोमा, एउटा सकारात्मक दिशामा दिशा निर्देश गर्न चाहनुहुन्छ भने त सबैभन्दा पहिला तपाईँले सोच्नुपर्छ कसरी सकारात्मक रहने भनेर। त्यस पछाडि तपाईँले व्यवहारमा प्रयोग गर्नुपर्छ। भनेको विचारहरू त आउँछन्, कहिले सकारात्मक, कहिले नकारात्मक, कहिले कोदेखि रिस उठ्छ, कहिले कोदेखि हाँस उठ्छ, यी भइरहन्छन्। तर सबैभन्दा प्रमुख कुरा भनेको तपाईँले आफूलाई वाचम्यान बनाउनु, सीसीटीभी क्यामेरा बनाउनु र ती आउने जाने प्रत्येक विचारको साक्षी बन्ने, एउटा कन्सियस ह्युमन बिङ बन्ने, जसले तपाईँलाई कुन विचार मेरो लागि उपयुक्त छ, कुन विचार छैन भन्ने एउटा निर्णय दिन्छ। र त्यस पछाडि ती सम्पूर्ण विचारहरू आउँछन् नि, तर आएका मध्ये यो विचारलाई मैले आफ्नो जीवनमा मूल मन्त्रको रूपमा अथवा मेरो लक्ष्यको रूपमा, मेरो गन्तव्यको रूपमा मैले यस्तो सकारात्मक विचारलाई लिन्छु भन्ने एउटा अठोट, एउटा सङ्कल्प तपाईँमा जन्मिएपछि तब मात्र तपाईँमा एउटा सकारात्मकताको यात्रा सुरु हुन्छ। अन्यथा के गर्ने गर्ने यस्तो विचार आउँछ भनेर डराएर बसिरहनुहुन्छ नि, तब तपाईँ अझै डराउने वातावरण सिर्जना गर्दै हुनुहुन्छ। म यो सबै कुराहरू यहाँ किन जोड्दैछु भन्दा यो कोरोनाको जुन पहिलो एउटा भेरिएन्ट आयो, धेरै हामी आतङ्कित, धेरै हामी त्रसित भयौँ। कोरोनाको पहिलो भेरिएन्टबाट हामी सबै नै एकदमै धेरै त्रसित भयौँ। सबै हामी भ्याक्सिनेटेड पनि भयौँ, सबैले खोप लगायौँ, भ्याइ नभ्याइ काहीँ पाउँदैन थियो खोप, तर पनि हामीले लगायौँ। त्यस पछाडि यो खोपले त पक्कै काम गर्छ भन्ने हामीलाई लाग्यो, तर फेरि अर्को भेरिएन्ट आयो, दोस्रो भेरिएन्ट। त्यसले पनि एक किसिमको अब भ्रम सिर्जना गरिदियो, दुःख दियो सबैजनालाई। कस्तो दुःख? अब पहिला लगाएको खोपले काम गर्दैन, फेरि लगाउनु पर्छ अरे। फेरि त्यस पछाडि पनि हामीले अब त्यसमा पनि लगाउने भयौँ। अब अहिले के आइरहेको छ? तेस्रो भेरिएन्ट ओमिक्रोन। यो त झन् शक्तिशाली रे, यसले त मार्छ रे, यसले त सक्छ रे। अरे यार, सकिनु त छँदैछ नि, मान्छे त मर्नकै लागि जन्मेको हो नि। को यहाँ अमर छ? हरेक मान्छे मर्छ र अहिले पनि हामी मरिरहेका छौँ। तपाईँको प्रत्येक पल मरिरहेको छ। म हिजो बच्चा थिएँ, सानो थिएँ, खेल्थेँ, नाच्थेँ, डुल्थेँ, हिँड्थेँ, सबैले यो बच्चा कति राम्रो छ भन्नुहुन्थ्यो। आज एउटा शरीरको हिसाबले अरूले देख्दाखेरि म युवा भएको छु। सबैजनाले भन्नुहुन्छ युवा भनेको त यस्तो हुनुपर्छ, हेर क्या सकारात्मक, क्या इनर्जेटिक, कस्तो राम्रो गर्छ। अब हेर्नुहोस्, त्यो बच्चा मरिसक्यो, तर त्यो बच्चाको जुन सम्भावना थियो, जुन बच्चाको त्यो एउटा उत्साह थियो त्यो त अहिले पनि म भित्रै छ। त्यसैले त यी सबै कुराहरू गरिरहेको छ। त्यसैले गर्दा त नाच्छ, हिँड्छ, गाउँछ, डुल्छ, राम्रो कुराहरू गर्छ। त्यसकारण तपाईँ भित्रको बच्चा कहिल्यै पनि मर्दैन। जसलाई नाच्न मन लाग्छ, आनन्दित हुन्छ। तर तपाईँको विचारले, तपाईँको सोच्ने शैलीले तपाईँलाई युवा बनाइदिन्छ, तपाईँलाई एउटा किशोर अवस्थामा पुर्याइदिन्छ, कहिले एकदमै बुढो पाएको जस्तो बनाइदिन्छ, कहिले केही गर्न नसक्ने जस्तो बनाइदिन्छ 20 वर्षको उमेरमा पनि। त्यसैले त मानिसहरूले भन्ने गर्छन् नि, कोही 20 वर्षको बुढा पाका हुन्छन् त कोही 80 वर्षमा पनि युवा हुन्छन् भनेर। मेरो भनाइको मतलब यो होइन कि तपाईँहरू सेनिटाइज नगर्नुहोस्, अवेर नहुनुहोस्, सजग नहुनुहोस् र जो आउँछ उसलाई अङ्कमाल गर्नुहोस्, अपरिचित मान्छेसँग बोल्दै हिँड्दै भिडभाडमा जानुहोस्, यो मेरो उद्देश्य होइन। सरकारले तोकेको नियम पालना हामी सबैले गर्नुपर्छ। तर यसो गर्दा गर्दै पनि विभिन्न भ्याक्सिनहरू हामीले लगाइरहँदा पनि, विभिन्न औषधिहरू हामीले खाइरहँदा पनि किन त्यसले काम गरिरहेको छैन? मेरो प्रश्न यहाँनिर हो। तपाईँ किन यति धेरै आतङ्कित हुनुहुन्छ? एउटा डोज लगाउनु भयो, दोस्रो डोज लगाउनु भयो, फेरि ओमिक्रोन आयो, त्यसको पनि डोज लगाउने तर्खरमा हुनुहुन्छ, तर पनि तपाईँभित्र अब यसले गर्छ कि गर्दैन भन्ने एक किसिमको अनिश्चित डर तपाईँभित्र अझै दौडिरहेको छ। के यो डर पालिरहने तपाईँ त्यो डरको भण्डारण गर्ने कुनै दास हो? होइन भने यदि तपाईँ कोही बुवा आमा हुनुहुन्छ, यदि तपाईँ कोही छोराछोरी हुनुहुन्छ, यदि तपाईँ कोही पनि हुनुहुन्छ अथवा हाम्रो परिवारको एउटा हिस्सामध्ये तपाईँ जो कोहीले यो सुन्दै हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ, के डर तपाईँको लागि आवश्यक छ? तपाईँ प्रत्येक पल मरिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ पनि हामी मर्नकै लागि जन्मेको भनेर, तर मृत्युदेखि नै यति डराएर, यति त्रसित भएर बाँच्नु पनि तपाईँले जीवनलाई जिरहनु भएको छैन। तपाईँले जीवनलाई जिउँदै खरानी बनाइरहनु भएको छ। त्यसैले सबै नियम पालना गरौँ। हामी समय समयमा हात धुवौँ, भ्याक्सिन लगाउँ, ठिक छ लगाउँ, अवेर हौँ, मास्क लगाउँ, सेनिटाइज गरौँ। तर यति गर्दा गर्दै पनि केही पुगेको छैन, तपाईँलाई डर आइरहेको छ भने एउटा मात्र भ्याक्सिन हुन्छ जसले तपाईँलाई स्वतन्त्र बनाउँछ, डर रहित बनाउँछ, र त्यो भ्याक्सिन हो तपाईँको आफ्नो सकारात्मक ऊर्जा। र यो सकारात्मक ऊर्जा कसरी बनाउने त? सकारात्मक हुनु, बी पोजिटिभ त भन्छन्, म पनि भनिरहेको छु, तर कसरी सम्भव छ त? सम्भव यसरी छ, जस्तो कि हामी सामान्य अवस्थामा छौँ, परिवारमा एक किसिमको स्नेह छ, प्रेम छ, तपाईँमा एक किसिमको ममता छ, तपाईँमा करुणा जागेको छ, एक किसिमको दयाको भावना छ। कुनै तपाईँले जसलाई मान्नुहुन्छ, तपाईँको भगवान हुन सक्नुहुन्छ, तपाईँको कोही मनपर्ने मान्छे पनि हुन सक्नुहुन्छ, अथवा तपाईँले संसारलाई जुन दृष्टिकोणले हेर्नुहुन्छ, तपाईँको मनपर्ने ठाउँ, तपाईँलाई के गर्दाखेरि चाहिँ आनन्द आउँछ क्या? तपाईँको सकारात्मक ऊर्जाको स्रोत के हो त्यो त तपाईँलाई थाहा हुन्छ। कोही मान्छेलाई गीत गाउँदाखेरि एकदमै आनन्द आउँछ, त्यति बेला तपाईँलाई गीत गाएको बेला जुन आनन्दमा गीत गाउनुहुन्छ त्यति बेला कुनै पनि नकारात्मक विचारले घेर्दैन, तपाईँमा प्रवेश गर्दैन। तर जति बेला तपाईँ यत्तिकै बस्नुहुन्छ, काम पनि छैन, कोरोनाले केही पनि गर्न दिएन, कोरोनाले गर्न कसरी दिएन तपाईँलाई? कोरोना त एउटा नाम हो, एउटा भाइरस होला, कि त्यसले तपाईँलाई अहिले केही पनि गर्न रोकिरहेको छ? हात बाँधिदिएको छ तपाईँको, खुट्टा बाँधिदिएको छ, कि तपाईँलाई अगाडि आएर म कोरोना हो भनेर रोकेको छ? केही छैन भने नि यो सबै एउटा हाम्रो बहाना हो। हामीले घरमै पनि एक्सर्साइजहरू गर्न सक्छौँ, शारीरिक व्यायाम गर्न सक्छौँ, गीत गाउन सक्छौँ, नाच्न सक्छौँ, एउटा रमाइलो वातावरण सिर्जना गर्न सक्छौँ। अझै तपाईँ युवा हुनुहुन्छ भने त म के भन्न चाहन्छु भने तपाईँ लागु पदार्थ सेवन गर्नुहुन्छ, ठिक छ, गर्नुहोस्, किनभने त्यसले तपाईँलाई आनन्द दिन्छ। तर त्यसको परिणाम के हुन्छ भन्ने कुरामा पनि याद राख्नुहोस्। तपाईँ जति बेला दिनमा कतिवटा सिगरेट चाहिन्छ तपाईँलाई, दिनमा कतिवटा पराग, दिनमा कतिवटा गुटखा तपाईँलाई चाहिन्छ र त्यसलाई एउटा प्रयोगशालामा कस्तो औषधिको रूपमा हेरिन्छ कि एउटा विषको रूपमा हेरिन्छ कि त्यो भने तपाईँले सोच्नै पर्छ। तपाईँले गरेको व्यवहार, तपाईँले खाएको खाना, तपाईँले बोलेको बोली, तपाईँको सोचले तपाईँको वरिपरि एउटा छुट्टै खालको ऊर्जा सृजना गर्दछ र जसलाई मान्छेले इन्स्ट्यान्टली भनेको झट्ट हेर्दा पनि, झट्ट बस्दा पनि, तपाईँको छेउमा आउँदा पनि उसले महसुस गर्न सक्छ। त्यसकारण यो अवस्थामा तपाईँ अरूलाई हौसला दिनुहुन्छ कि यस्तो विश्व नै एउटा आक्रान्त बनिरहेको अवस्थामा, त्रसित बनिरहेको अवस्थामा तपाईँको बोली कसैलाई सहयोग गर्ने, कसैमा एउटा सकारात्मक ऊर्जा ल्याउने तपाईँको बोली बन्न सक्छ कि सक्दैन, त्यो बारेमा तपाईँले सोच्नुहोस्। यस्तो आक्रान्त बनेको अवस्थामा तपाईँको सोच कसैको लागि जीवन बचाउन सक्ने खालको सोच बन्न सक्छ कि सक्दैन, तपाईँले धारण गर्ने जुन किसिमको विचारहरू छ त्यसले तपाईँ आफैलाई आनन्द दिन्छ कि दिँदैन। यहाँ कसैलाई आनन्द दिनु पर्दैन कसैले पनि, तर तपाईँको सोचले तपाईँलाई आनन्द दिनु पर्यो, तपाईँको व्यवहारले तपाईँलाई आकर्षित गर्नु पर्यो र तपाईँको खानाले तपाईँलाई फाइदा गर्नु पर्यो, स्ट्रङ बनाउनु पर्यो, एकदमै धेरै ऊर्जावान बनाउनु पर्यो, तब मात्र तपाईँ अरूको लागि बाँच्न सक्नुहुन्छ। त्यसैले धेरै कुरा गरिरहनुभन्दा अब यो प्रयोगमा लाग्नुहोस्। आफ्नो विचार कस्तो आइरहेको छ र म कस्तो विचारलाई आफ्नो जीवनमा आमन्त्रित गर्दछु, यो कुराहरू सबै कुराहरू तपाईँहरूले एकदमै सजगतापूर्वक आफैसँग सोध्न थाल्नुहोला, आफैलाई हेर्न थाल्नुहोला। एउटा वाचम्यान, एउटा सीसीटीभी क्यामेराले जस्तै आफ्नो सबै विचारहरूलाई, आफ्ना सबै शरीरका तरङ्गहरूलाई तपाईँले एकदमै अध्ययन गरेर, अति नै विश्लेषण गरेर जीवन जिउन प्रयास गर्नुहोला। अन्यथा भ्याक्सिन जतिसुकै हाने पनि यस्तै हुन्छ, लास्टमा उही भने जस्तो हुनेवाला केही पनि छैन। त्यसैले प्रत्येक मानिससँग भेट्दा सकारात्मक बोलीबाट बोल्न सुरु गर्नुहोस्। प्रत्येक मान्छेलाई भेट्दाखेरि उसको यदि उसमा कुनै कमजोरी छ, ऊ कतै बिरामी छ भने पनि उसलाई हौसला दिने खालको एउटा तपाईँको अनुहार त कति राम्रो छ नि, तपाईँ कस्तो उज्यालो भन्ने बित्तिकै यदि उसमा एउटा नकारात्मक ऊर्जा छ भने पनि हो र भन्ने खालको एउटा छुट्टै ऊर्जा उत्पन्न हुन्छ उसमा, जसले गर्दा उसका मरेका सेलहरूलाई ऊ आफू एउटा कमजोर स्थितिमा छ भने पनि उसलाई इन्स्ट्यान्टली के हुन्छ, वाह म त डरे पो छु कि क्या, म त राम्रै पो छु, उसले राम्रो भनौँ, उसले त्यो कुरा उसलाई रिकल भइरहन्छ, उसलाई सम्झना भइरहन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो भ्याक्सिन तपाईँले आफूप्रति गर्ने विश्वास, तपाईँ आफ्नै ऊर्जाप्रति, तपाईँ आफ्नै सङ्कल्पप्रति विश्वस्त रहनुहोस् र सबै अहिलेको वातावरणप्रति सजग हुँदाहुँदै वातावरणलाई सकारात्मक बनाउने प्रयास गर्नुहोस्। सबैको जय होस्, सबैको कल्याण होस् र तपाईँको तर्फबाट गर्ने सम्पूर्ण सकारात्मक चिज तपाईँको तर्फबाट नै होस्। हाम्रो हार्दिक मङ्गलमय शुभकामना। नमस्ते।